बुढा भन्नुपर्ने छ साथीहरू। त्यही साथीहरू, लेट्स हेर्दै गर्नु ल, म के के काम गर्छु। आज ठुलो काम गरिसकेँ। जुन बिहे गरेर आएको कर्म घरको छरछिमेकीहरू चाहिँ माया गर्ने, यो मात्रै होइन, यो दिएकोले मात्रै माया हो भन्दा नि हर कुरामा होइन, सुख दुःख हर कुरामा चाहिँ सपोर्ट सम्झाउने, हौसला दिने। कालो, यो कालो चाहिँ नभन्नु, यो कालो होइन सेतो हो। डढेर डढेर के भन्छ अरे, अब बेलुका उता जानुपर्ने छ दिदीको भन्नुभयो भने म सघाइदिन्छु, किनभने मेरो पनि खासै काम हुँदैन नि त, अनि बुढाबुढी हुनुहुन्छ नि त, त्यही भएर माया लाग्छ नि त। यही लिएर राखिदिएको, आमा बुवा मात्रै बस्नुहुन्छ, दाइ दिदीहरू तल। Hi everyone, welcome back to my YouTube channel. It's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु सदा चाहिँ आज पनि उपस्थिति भइसकेको छु साथीहरू। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भने, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। त्यही हो, म चाहिँ आज दिउँसोको 11:30 बजे भिडियो स्टार्ट गर्दैछु साथीहरू। बिहान अलिअलि कामसाम थियो, अब नानीको जाँच छ नि त, तपाईँहरू बुझ्नुहुन्छ नि त। अनि जाँच थियो, जाँचको लागि अलिअलि पढाउँदा, नानीलाई स्कुल लग्दा, अनि घरमा यसो कामसाम गर्दा यति बेला भयो साथीहरू। यति बेला चाहिँ म धन्दा गर्नु जाँदैछु होइन। त्यही साथीहरू हेर्दै गर्नु होला मेरो काम। म चाहिँ यति बेला धन्दा गर्नु जाँदैछु होइन। अनि एकछिनमा नानीलाई लिन जानु परिहाल्छ। Let's see अब म के के काम गर्छु। तपाईँहरूलाई म एउटा नयाँ सूचना के चाहिँ दिन चाहन्छु भने नि, नयाँ के भन्छ अरे जानकारी, मेरो चाहिँ नि भर्खरको भर्खर मैले मोबाइल फुटाएँ।
खत्म।
भर्खर मैले मोबाइल फुटाएँ, घरमा कोही पनि छैनन् होइन। उता के भन्छ अरे भाइको खुट्टाको लागि उता खुट्टा भाँचेको थियो नि त हाम्रो कान्छाको, अनि देवर कान्छाको, अनि उसको 3 महिना कि 1.5 महिना पछाडिको फलोअपमा चाहिँ बोलाउनु भएको रहेछ डक्टरले, अनि जानुभएको थियो। अनि म घरमा एक्लै थिएँ, नानी स्कुल पुऱ्याएर चाहिँ यहाँ पछाडि धन्दा गर्नुपर्ने छ। नानी स्कुलमा पुऱ्याएर चाहिँ आएर होइन, भर्खर भ्लग स्टार्ट गरेर के भन्छ अरे उयो मोबाइल चाहिँ अब धन्दा गर्नु पऱ्यो भनेर मोबाइल लक गरेर चाहिँ राख्नु आँटेको, ज्याममा झऱ्यो। मोबाइलको अगाडिको ग्लास ग्लास स्लास सबै चाराम चुरुम चाराम चुरुम भयो होइन। अब मलाई त बुढाले त मार्नुहुन्छ अब त। बुढा तपाईँले पहिले नै मेरो फोन नहेर्नु होला, म यो फोन देखाउँदिनँ। बुढालाई चाहिँ डाइरेक्ट भिडियो पठाउँछु, अनि त्यसपछि बुढाको रिस कन्ट्रोल हुन्छ। कन्ट्रोल भन्दा पनि हुन त बुढालाई गाली गरेर केही पनि हुने होइन, र पनि त अब माया गरेर किनिदिनु भएको, त्यस्तो दुःख गरेर कमाएर किनिदिनु भएको फोन, अनि एक्कासी 2 महिना पनि भएको छैन किनिदिनु भएको, 2 महिना नपुग्दै मैले फोन फुटाएँ होइन। मैले फोन फुटाएँ,
अच्छा ठीक है, ठीक।
अब ग्लास सिसा हो तर भित्र फुटाएछ कि छैन I don't know होइन। मैले ठुलो काम गरेको छु, अब चाहिँ म धन्दा गर्नु जाँदैछु। के गर्नु त, अब गाली खाए पनि बुढालाई सरी बुढा भन्नुपर्ने छ साथीहरू। त्यही साथीहरू लेट्स हेर्दै गर्नु ल, म के के काम गर्छु। आज ठुलो काम गरिसकेँ मैले, के काम गर्ने भन्नु र, मेरो त दिन नै खराब, मुड खराब भयो आज। कतिका सेलेरीमै भयो। मोबाइल फुट्यो भनेर रुनु त भएन साथीहरू, त्यही भएर म चाहिँ नि यहाँ धन्दा गर्दैछु होइन। म चाहिँ अब यता धन्दा गर्दैछु, के गर्नु, धन्दा त गर्नु पर्यो, ड्युटी दैनिकी डेली जब क्या, डेली जब नमरुन्जेल चाहिँ को जब घरिघर त म दिन जत्तिकै रिस उठ्छ, यो जबबाट छुटकारा पाऊँ जस्तो लाग्छ, के गरौँ। त्यही हो साथीहरू, के गर्नु, मैले आज मोबाइल फुटाएँ, कस्तो रिग्रेट हुँदैछ। मैले त जानी जानी फुटाएको त होइन कि साथीहरू होइन। खासमा भएको चाहिँ के हो भने नि, म अब भ्लग स्टार्ट गरेँ, एउटा भिडियो बनाएँ, भिडियो बनाएर के भन्छ अरे अब मोबाइल लक गरेर चार्ज लगाउनु पऱ्यो भनेर उता मोबाइल रुममा लानु आँटेको त जाँदा त ठेस लाग्यो नि त, अनि आँगनमा त झ्याम्मै खस्यो, खसेर ग्लास सिसा त प्लाटै गयो। अब त्यो भित्रको गएको छ कि छैन I don't know. त्यो अब ग्लास सिसा के भन्छ अरे खोलेर हेरेपछि मात्रै थाहा हुन्छ। यस्तो केयरलेस छु नि म, यस्तो केयरलेस छु नि, के गर्नु र, मार्छन् होला हौ बुढाले। बुढा नमार न हौ, यस्तो गाह्रो छ साथीहरू गरी खानु। यति केयरलेस छु साँच्चै हो। मैले कतिवटा फोन फुटाएँ, बिहे गरिकन 4 वर्ष भयो होला, मैले 7वटा फोन फुटाइसकेँ होला। त्यही हो साथीहरू, अब धन्दा गर्दैछु, गर्नु त पऱ्यो नि होइन। बुहारी मान्छे भइसकेपछि बुहारी न छोरी खाना खाइसके भोक लागिहाल्छ, पेट छँदैछ होइन। भोक लागेपछि त खाना खानु परिगयो, खाना खाएपछि भात थालबाट जुठो भइहाल्छ, धन्दा त गर्नु पर्यो। त्यही भएर म चाहिँ हतार हतार धन्दा गरेर चाहिँ नि जानुपर्ने छ नानीलाई लिनु। आज चाहिँ नानीको साथीको बर्थडे अरे क्या, उता दिदीले बोलाउँदै हुनुहुन्थ्यो, अनि उता चाहिँ जानु, बेलुका उता पनि जानुपर्ने छ। त्यही हो, अब दाजुभाइ कति बेला आउनुहुन्छ। यो कन्ती चाहिँ कति कालो, यो कालो चाहिँ नभन्नु, यो कालो होइन सेतो हो। डढेर डढेर के भन्छ अरे। अब बेलुका उता जानुपर्ने छ दिदीको छोराको बर्थडेमा। त्यही हो मेरो युट्युब फ्यामिलीहरू, मैले धन्दा सन्दा सकेँ, घरको सानोसिनो घर सफा गरेँ होइन। अनि ठ्याक्कै 12:10 पनि भइसकेको छ, नानीलाई लिनु जाने बेला पनि भइसकेको छ। साथीहरू म चाहिँ नानी लिनु जाँदैछु। तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नु न हो। तपाईँहरू के गर्दै हुनुहुन्छ, कसरी बित्दैछ तपाईँहरूको दिनहरू, मलाई माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोस्। त्यही म चाहिँ नानी लिन जाँदैछु साथीहरू, हेर्दै गर्नु होला बाँकी भाग। हेलो, मेरो युट्युब भिडियो हेरिदिनु न हौ आन्टी, छ्या कस्तो हो,
हेलो, कति हेर्दिनँ त, म त हेरेको हेरेकै गर्छु त अनि।
भ्यू चाहिँ बढ्दैन त अनि।
खोइ लाइक चाहिँ गर्दिनँ कि क्या हो भने।
हो, लाइक नगरे पनि भ्यू
त पनि अब सबै गरेको रहेछ, अब मक्कै भट्टोस् भनेर।
तपाईँ फेसबुकमा हिजोको युट्युबमा हेरिदिनु ल। त्यही हो, मलाई त लाज पनि लाग्दैन, म त सब्सक्राइब बढाउनु छ नि त। अनि जसलाई भेट्यो त्यसलाई भेट्टाएर मेरो युट्युब भिडियो हेरिदिनु न, मलाई सब्सक्राइब गरिदिनु न भनिहाल्छु क्या मैले। आन्टीसँग अलिकति रमाइलो गफसफ भयो। अब मेरो नानी चाहिँ ल्याइदिनु भएको रहेछ दिदीहरूले होइन, भारी कराउँछन् होला है, म चुप्प लाएर बस्छु, के भन्दा रहेछ।
रुको जरा, सबर करो।
ल्याइदिनु भएको, धन्यवाद धन्यवाद। टोपी उल्टो छ त बाबु, सबलाई राम्रो देखेको छ म बाहेक सबैलाई। Hello
उसलाई नै राम्रो देख्छ, उसलाई नै क्यामेरा पेर्चाको पेर्चै गर्नु तपाईँको होइन होला।
hello, happy birthday to you Ritesh, happy birthday to you. के भयो?
मिठाई भेटिन्छ हेर्नु।
ह्याप्पी बर्थडे भन दुईजना, ह्याप्पी बर्थडे साथी, ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन।
Thank you भरे भन्नु होइन होइन।
म यहाँ रेकर्ड गरेर राखेको छु है। सिगरेटमा आमाले के भयो, के भयो यहाँ, के हुँदैछ यहाँ? हेर्नुहोस् दर्शकबिनहरू, हेर्नुहोस् दर्शकबिनहरू, यहाँ करमको घाँस चोर्दै।
बाह्र
आमा के कस्तो हुँदैछ? हिजोको भिडियो हालेँ त मैले, हालेँ त, गुड छ।
राम्रो भयो त, ठिक भयो।
आज पनि हालौँ, आज त म युट्युबमा हाल्छु, हाल्छु ल युट्युबमा, यो भिडियो युट्युबमा हाल्छु ल।
के के हाल्नु? हाल पैसा।
पैसा कमाउनु पऱ्यो नि त होइन। त्यही हो साथीहरू, आमासँग भेटघाट बनाना लगेर जाँदैछु, नानी चाहिँ खानु पाउँछ भनेर आमा घरमा जाँदैछ। आमा त उपारे दाउरा बोटल बटुल्दै हुनुहुन्छ, ऊ गइसक्यो।
अँ ल
ल ल आमा, म तपाईँ राजी खुसी हुनुहुन्छ नि यो भिडियो बनाएकोमा?
जे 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 जे।
जे त्यही हो साथीहरू, म चाहिँ अब अर्को आमाकोमा जाँदैछु पारी, के गर्दै आमा के गर्नुभएको?
ए हेलो, ए दाउरा बटुल्दैछु।
हेलो, दाउरा बटुल्नु भएको?
अँ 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 गर्नु पऱ्यो, गर्नु पऱ्यो।
जाडोमा अब जाडोको सुरक्षा त गर्नु पर्यो होइन, आफ्नो सुरक्षा त गर्नु पर्यो नि त होइन।
अँ
ल ल गर्नु, म भर्खर नानी लिएर आएको हौ, नानी त ऊ पुगिसक्यो पारी तपाईँहरूकोमा।
ए ल ल,
त्यही हो साथीहरू, हाम्रो आमाको घर कति राम्रो छ हौ। आमा दाउरा बटुल्दै हुनुहुन्छ।
राम्रो छ।
मोबाइल त घोचाइदिँदैछ त हौ छोरोले पछाडिबाट, के हो यस्तो? आमा मोबाइल फुटाइदिनु खोज्दैछ यसले, हेर्नु त।
अहिले म त दिन्छु डन्ठीले।
बाजाबाज हुँदैछ है साथीहरू यहाँ।
ठुलो पारा हान त डङ डङ।
हजुर अँ त्यही साथीहरू, म चाहिँ एकछिन आमालाई सघाउँछु अनि घर गएर। हजुर धुन धुन नानी माथि डिलमा छ होइन, माथिबाट हान्दैछ मलाई गन। नानी धुन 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 गन हानेको अरे, गन खेलेको अरे। त्यही हो साथीहरू, म चाहिँ काम अलिअलि सघाउँदैछु अनि बाँकी भागहरू हेर्दै
अँ अँ
मलाई नमस्ते गर, नमस्ते गर,
गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
नमस्ते गर मलाई,
यति चाहिँ भेला पार्नु भएको छ है आमाले। यति भए पनि त दुई चार थाक यसो खाना पाक्छ नि त, यसो सल्काउनु
अँ अँ
नमस्ते गर छोरा।
सजिलो हुन्छ होइन, सल्काउनु सजिलो हुन्छ।
अँ
त्यो लौरो फ्याँकेर मजाले
यस्तो सिगरेट हुन्छ आफ्नो नातिलाई। आमामामामामा,
खानु पाए त गर्दैछ।
ओ my God, thank you आमा। यस्तै आमा त, हाम्रो आमा त पोल्टोमा राखेर जहिले हामीलाई दिनुहुन्छ खानेकुरा। म पनि त माया गर्छु नि त हौ, मैले माया गर्छु गर्दैन आमा?
जहाँको
आमा तपाईँलाई मैले माया गर्छु गर्दैन?
गर्छ।
गर्छ गर्छ गर्छ।
तपाईँलाई पनि गर्छु नि।
कसलाई हराएको जाति किन फ्याँकेको?
त्यही हामी चाहिँ सुन्तला खाँदैछौँ। टाढा भए पनि छरछिमेकमा यस्तो माया गर्ने मान्छे पाएको छु, खुसी लाग्छ।
जन्म घरको आमा बाउ टाढा भए पनि जुन बिहे गरेर आएको कर्म घरको छरछिमेकीहरू चाहिँ माया गर्ने। यो मात्रै होइन, यो दिएकोले मात्रै माया हो भन्दा नि हर कुरामा होइन, सुख दुःख हर कुरामा चाहिँ सपोर्ट सम्झाउने, हौसला दिने। मान्छेको चाहिँ खाँचो खानेकुरा दिनुको भन्दा पनि हर कुरामा चाहिँ आमाले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, सम्झाउनुहुन्छ, यस्तो होइन त्यस्तो हो भनेर हरेक कुरामा अर्ती बुद्धि दिनुहुन्छ। त्यही नै खुसी लाग्छ मलाई चाहिँ। सानो बेला होइन, हाम्रो पश्चिमतिर त ओभर हुन्छ नि त यस्तो त, योभन्दा अलिक सानो सानो खालको त हामी त सिङसिङ्गैमा मुखमा हाल्थ्यौँ त। के खानुभएको पुन्टुङ? हेलो। ए हेलो भनिदियो सबैजनालाई, हेलो गाइजहरू भनिदियो, हेलो। सघाइदिँदैछौ आमालाई। फेरि भिडियो बनाउनको लागि मात्रै भन्नु होला, त्यस्तो होइन। म अरू बेला पनि बिरामी हुँदा होइन, यता त्यता अलिक गाह्रो काम पर्दा आमाले भन्नुभयो भने म सघाइदिन्छु, किनभने मेरो पनि खासै काम हुँदैन नि त, अनि बुढाबुढी हुनुहुन्छ नि त, त्यही भएर माया लाग्छ नि त। यही लिएर राखिदिएको। आमा बुवा मात्रै बस्नुहुन्छ, दाइ दिदीहरू तल बस्नुहुन्छ। आमाको दुईजना छोराछोरी, मनिषा दिदी चाहिँ धरानमै बिहे गरेर उतै बस्नुहुन्छ, दाइ दिदी चाहिँ तल बस्नुहुन्छ, आमाहरू चाहिँ यहाँ बस्नुहुन्छ। त्यही हो। सुन्तला दिने यहाँ आएर देऊ न। त त्यति टाढो छिस् अनि म कसरी आउनु? आउँदैन। घरमा आएँ होइन, अलिअलि कामसाम गरेँ, खाजासाजा खाएर होइन। अब चाहिँ भरे बेलुका उता साथीको दिदीको छोराको बर्थडेमा जानुको लागि रेडी गर्दैछु होइन। त्यसको भिडियो चाहिँ म भोलि लिएर आउँछु होइन, भोलि चाहिँ लिएर आउँछु, नभए सर्ट भिडियो बनाउँछु साथीहरू। त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला प्लिज। नयाँ छु, सपोर्ट गर्नु होला सबैजनाले होइन। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने। यतिन्जेलसम्म भिडियो हेरेकोमा धेरै धेरै मनदेखि नै धन्यवाद। सब्सक्राइबरहरूलाई पनि धेरै धेरै माया। युट्युब फ्यामिलीहरू अझै तपाईँहरूले साथ सपोर्ट दिँदै जानुहोला। Bye bye.